नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग सम्बन्धित धरौटी प्रकरणको विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। रवि लामिछानेमाथि विभिन्न सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा मुद्दा चलिरहेको छ। यी सबै प्रकरणहरूमा अदालतहरूको उनलाई धरौटीमा रिहा गर्ने आदेश दिएका थिए। सबैभन्दा पहिला कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दियो। यो मुद्दा पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणसँग सम्बन्धित थियो। त्यसपछि काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनलाई 60 लाख रुपैयाँ धरौटी मागी रिहा गर्यो। रूपन्देही जिल्ला अदालतले भने 1 करोड रुपैयाँ धरौटी तोकेको थियो। यो मुद्दा पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित थियो। अन्ततः चितवन जिल्ला अदालतले 54 लाख रुपैयाँ धरौटीमा रवि लामिछानेलाई रिहा गर्यो। यसरी विभिन्न चारवटा अदालतमा बुझाइएको धरौटी रकम जम्मा गरेर जोड्दाखेरि 2 करोड 79 लाख रुपैयाँ पुग्ने देखिन्छ। अब प्रश्न उठ्छ, यति ठुलो धरौटी रकम तिरेर रिहा भएका रवि लामिछानेमाथिको मुद्दा कता जाला? अदालतले उनलाई धरौटीमा रिहा गरे पनि यो अन्तिम निर्णय भने होइन। कानुनी रूपमा उनी निर्दोष साबित भए भने यो धरौटी रकम फिर्ता हुनेछ, तर दोषी ठहरिएमा उनलाई थप कारबाही हुन सक्छ। यस घटनाक्रमले नेपालको न्याय प्रणाली, सहकारी घोटाला र राजनीतिमा आर्थिक अनियमितताको विषयमा गम्भीर बहस जन्माएको छ। के सहकारी घोटालामा संलग्न भनिएका उच्च पदस्थ व्यक्तिहरूलाई न्यायिक प्रक्रियाले न्याय दिलाउन सक्छ? जनताको नजर अहिले अदालतको निर्णयहरूमा केन्द्रित रहेको छ। आगामी दिनहरूमा यस मुद्दाले के मोड लिन्छ त्यो हेर्न भने बाँकी छ। हाम्रो यो विषयमा तपाईको धारणा के छ? कृपया आफ्नो विचारहरू कमेन्ट बक्समा राख्नुहोला। यस्तो जानकारीमूलक सामग्रीको लागि हाम्रो जनसंवाद मिडिया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।